नमस्कार साथीहरु, फेरि पनि तपाईलाई यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। साथीहरु, अहिले तपाईले मेरो हातमा देख्नु भएको नयाँ मोबाइल फोन हो र नयाँ मोबाइल फोन चलाउनको लागि तपाईले एउटा Gmail ID, email ID create गर्नुपर्ने हुनेछ। त्यस पछाडि मात्रै तपाईले प्ले स्टोरबाट फेसबुक, मेसेन्जर, मोबाइल ब्याङ्किङ, ई सेवाहरू इन्स्टल गरेर त्यसलाई युज गर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईहरुलाई इमेल आइडी र जिमेल आइडी कसरी बनाउने त्यो पनि नयाँ फोनमा भन्ने विषयमा जानकारी दिन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर अलमा थिच्न नभुल्नुहोला, किनकि मैले यस्तै भिडियो अपलोड गर्दा सर्वप्रथम तपाईहरुको मोबाइलको होम पेजमा नोटिफिकेसनको घन्टी बजोस्। आउनुहोस् अब स्टार्ट गरौँ। सुरुमा तपाईले आफ्नो मोबाइलमा रहेको जिमेलको एप्सलाई ओपन गर्नुहोला। जिमेलको एप्सलाई ओपन गरिसके पछाडि तल रहेको छ गट it रहेको छ, यसमा हजुरले एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरले यहाँ देख्न सक्नुहुन्छ एड अन इमेल एड्रेस रहेको छ, यसमा हजुरले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि माथि रहेको छ गुगल, गुगलमा एकचोटि क्लिक गर्नुहोला। गुगलमा क्लिक गरिसके पछाडि अब हाम्रो चाहिँ यसले चेकिङ इन्फो गरिरहेको छ। केही बेरपछि अब हामीले चाहिँ यहाँ जिमेल आइडी बनाउनेछौँ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रिएट अकाउन्ट रहेको छ, यसमा हजुरले एकचोटि क्लिक गर्नुहोला। त्यस पछाडि तल देख्न सक्नुहुन्छ फर my personal use रहेको छ, फर my child रहेको छ, for work or my business रहेको छ। हामी चाहिँ पर्सनल युजको लागि बनाउने भएको कारणले गर्दा फर my personal युजमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि अब तपाईहरुले यसमा फर्स्ट नेम र तपाईहरुले लास्ट नेम राख्नुपर्ने हुन्छ। हजुरले यहाँ आफ्नो फर्स्ट नेम राख्नुहोला। फर्स्ट नेममा चाहिँ मैले यहाँ आरएजे राखिदिनेछु, आरएजे राज राख्ने। त्यस पछाडि तल रहेको छ हाम्रो स्योर नेम रहेको छ, हजुरले यहाँ आफ्नो कास्ट राख्नुहोला, यानि कि थर राख्नुहोला। म चाहिँ यहाँ खत्री राख्नेछु। फर्स्ट नेम र स्योर नेम राखिसके पछाडि यहाँ नेक्स्ट रहेको छ, नेक्स्टमा हजुरले एकचोटि क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसके पछाडि बेसिक इन्फर्मेसन रहेको छ। अब हजुरले यहाँ आफ्नो डेट अफ बर्थ सेलेक्ट गर्नुहोला। मैले यहाँ डेट अफ बर्थमा आफ्नो डेट सेलेक्ट गरिदिएँ। अब हजुरले तल रहेको छ जेन्डर रहेको छ, जेन्डरमा एकचोटि क्लिक गर्नुहोला। तपाईहरु पुरुष हुनुहुन्छ भने मेल राख्नुहोला, महिला हुनुहुन्छ भने फिमेल राख्नुहोला। मैले यहाँ मेल सेलेक्ट गरिदिएँ। त्यस पछाडि तल देख्न सक्नुहुन्छ नेक्स्ट रहेको छ, नेक्स्टमा हजुरले एकचोटि क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै अब तपाईहरुले चाहिँ स्मल लेटरमा आफ्नो नाम राख्नुहोला। आफ्नो नाम र थर राखेर तपाईहरुले 6781234 त्यस्तो राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ राज खत्री 677 राख्दै @gmail.com। अब हजुरले यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै अब तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रिएट अ न्यू पासवर्ड रहेको छ, तल रहेको छ create a new password with a mixture of letter, number and symbols रहेको छ। अब तपाईहरुले चाहिँ यहाँ लेटर राख्नुपर्ने हुनेछ, केही नम्बरहरू राख्नुपर्ने हुनेछ, ह्यासट्यागहरू प्रयोग गर्नुपर्ने हुनेछ र तपाईले यहाँ स्ट्रङ पासवर्ड राख्न सक्नुहुन्छ, आफ्नो तरिकाबाट राख्नुहोला। स्ट्रङ पासवर्ड राखिसके पछाडि अब तपाईले यहाँ तल देख्न सक्नुहुन्छ नेक्स्ट रहेको छ, नेक्स्टमा हजुरले एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरु अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ राज खत्री रहेको छ माथि र तल देख्न सक्नुहुन्छ rajkhatri6777@gmail.com हाम्रो चाहिँ यो जिमेल आइडी रहेको छ। अब तपाईहरुले यहाँ तल रहेको छ नेक्स्ट, यसमा हजुरले क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै थोरै स्क्रोल गरेर तपाईहरु यहाँ तल आउनुहोला र I agree रहेको छ, यसमा हजुरले एकचोटि क्लिक गर्नुहोला। अब तपाईहरुले तल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एपसेट भनेर आएको छ, एपसेटमा एकचोटि क्लिक गर्नुहोला। अब चाहिँ हाम्रो नयाँ जिमेल आइडी यहाँ बनिसकेको छ। अब तपाईहरुले प्ले स्टोरबाट एप्सहरू इन्स्टल गर्दाखेरि चाहिँ सजिलै तरिकाले इन्स्टल गर्न सक्नुहुन्छ। मैले यहाँ प्ले स्टोरलाई ओपन गरिदिएँ। प्ले स्टोरलाई ओपन गरिसके पछाडि अब हजुरले यहाँ एपसेटमा क्लिक गर्नुहोला। एपसेटमा क्लिक गरिसके पछाडि अब तपाईहरुले यहाँबाट जुनसुकै एप्स पनि डाउनलोड गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ? भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला।